अल नेपाल अस्पताल सानाखुसी चोक र रोटरी क्लब अफ महाराजगञ्ज काठमाडौँको संयुक्त प्राविधिक सहयोगमा हुन गइरहेको प्रसुति तथा स्त्रीरोग सम्बन्धी निःशुल्क स्वास्थ्य परीक्षण शिविरमा स्वास्थ्य जाँच गराई स्वास्थ्य लाभ लिनुहुन जानकारी गराइन्छ।
शिविरमा हुने सेवाहरू स्त्री रोग सम्बन्धी विशेषज्ञ डाक्टरबाट 2076 साल वैशाख 31 गते मंगलबार, स्थान साईराम सामुदायिक सहयोग संस्थाको भवन, धापासी, काठमाण्डौ।
समय बिहान 8 बजेदेखि 2 बजेसम्म। निःशुल्क प्रसुति तथा स्त्रीरोग सम्बन्धी विशेषज्ञ स्वास्थ्य परीक्षण शिविरबारे अत्यन्त जरुरी सूचना।
रोग सम्बन्धी विशेषज्ञ डाक्टरबाट स्त्री सम्बन्धी सम्पूर्ण समस्याको जाँच, पाठेघर र स्तनमा हुन सक्ने
सेवाका लागि अल नेपाल अस्पताल सानाखुसी चोकमा सम्पर्क राख्नुहुन अनुरोध गरिन्छ। निःशुल्क प्रसुति तथा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै जनकल्याण सामाजिक केन्द्रको आयोजनामा अफ महाराजगञ्ज काठमाडौँको संयुक्त प्राविधिक सहयोगमा हुन गइरहेको प्रसुति तथा स्त्रीरोग सम्बन्धी निःशुल्क स्वास्थ्य परीक्षण शिविरमा स्वास्थ्य अनुरोध गरिन्छ। निःशुल्क प्रसुति तथा स्त्रीरोग सम्बन्धी विशेषज्ञ स्वास्थ्य परीक्षण शिविरबारे अत्यन्त जरुरी गरिन्छ। निःशुल्क प्रसुति तथा स्त्रीरोग सम्बन्धी विशेषज्ञ स्वास्थ्य परीक्षण शिविरबारे अत्यन्त जरुरी सूचना। नयाँ वर्ष 2076 को सुखद अवसरमा समस्त नगरवासी आमा दिदी बहिनीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै जनकल्याण सामाजिक केन्द्रको आयोजनामा अल नेपाल अस्पताल लाभ लिनुहुन जानकारी गराइन्छ।
शिविरमा हुने सेवाहरू स्त्री रोग सम्बन्धी विशेषज्ञ डाक्टर।
रोटरी क्लब अफ महाराजगञ्ज काठमाडौँको संयुक्त प्राविधिक सहयोगमा हुन गइरहेको।
स्वास्थ्य शिविरलाई चाहिँ हामीलाई अझ राम्रो, अझ चाहिँ हाम्रो सबैजनालाई बटुल्नु हुने र यस टोलका र यस वडाका हाम्रो प्रमुखलाई हामीले निमन्त्रण गराएका थियौँ। उहाँको व्यस्तता कारणले नआउनु भएको हुनाले पाल्नुहुने पार्वती अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थालाई र यस निःशुल्क स्वास्थ्य शिविरलाई चाहिँ स्थान दिनुहुने हाम्रो साईराम सामुदायिक सेवा संस्थाका पशुपति भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो अल नेपाल हस्पिटलका डाइरेक्टर निर्मल सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रीकृष्ण मार्ग टोल विकास संस्थाका चक्कु के हो जगेश्वर ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रगतिनगर महिला समूहको यशोदा बस्नेतलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र सिद्धि गणेश टोल विकास संस्थाको काजीमान थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा यस कार्यक्रममा पाल्नुहुने सङ्घ संस्था र टोल विकास र महिला समूहहरूको दिदीबहिनीहरू र सम्पूर्ण यहाँ स्वास्थ्यकर्मी र हाम्रो पत्रकार साथी र सम्पूर्ण आउनुभएकालाई यता स्थानमा आसन ग्रहण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि म केही कुराहरू राख्न चाहन्छु। र हामीहरूले चाहिँ यो तपाईँहरूलाई सानो थोरै यो समूहहरूबाट चाहिँ हामीले लिडरसिप गर्ने व्यक्तित्वहरूलाई यहाँ निमन्त्रणा गरेका थियौँ। जस्तो निमन्त्रणामा हामी 20-22 जनालाई चाहिँ म्यामले चाहिँ चिठी पनि दिनुभएको थियो। यो एउटा स्वास्थ्य शिविर हो र यसमा चाहिँ व्यक्तिहरू र तपाईँहरूले पाल्नुभएको हुनाले उहाँहरूलाई पनि म एउटा हृदयदेखि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र अहिले हामीले हाम्रो डाक्टर श्रद्धा राणाबाट चाहिँ हाम्रो यो चेकअप पनि हुनेछ। र यसो भन्दै अब म आफै नै तपाईँहरूलाई स्वागत गर्दै र यसलाई चाहिँ।
क्लबका सदस्यहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यो संस्थाको तर्फबाट हार्दिक नमन गर्दछु सबैलाई। हाम्रो यस वडामा आएर यहाँ जनचेतना फैलाउने यो हाम्रो यो आजको यो जनकल्याण सामाजिक संस्था छ, उहाँहरू आउनुभएकोमा म लगायत मेरा साथी यस वडा 4 नम्बर वडाको सबै हामी एकदम आभारी, एकदम खुसी छौँ। सबैलाई चाहिँ नि अब यो पत्रहरू यता त सबै गएछ, तर जनचेतनाको अझै पनि म अलिकति यहाँ कमी जस्तो लागेको छ होइन, किनभने हामी महिलाहरू स्वास्थ्यप्रति त्यति चाहिँ नि जागरुक हुँदैनौँ क्या।
अब श्रीमान बच्चा उनीहरूको लागि अलिकति केही होस् त हामी एकदम जी जान जुटेर उ गर्छौँ हैन। अनि तर आफ्नो स्वास्थ्यप्रति हामी एकदम पछाडि नै भनौँ, जति चाहिँ एजुकेटेड भए पनि जति जे भए पनि जबसम्म लास्ट स्टेजमा हुँदैनौँ हामी चाहिँ नि अलि हाम्रोमा कमी भनौँ अरूभन्दा म मेरै व्यक्तिगत कुरा गर्छु होइन। अनि हजुर यस्तो राम्रो काम गर्नुभएको छ, अनि पछि पनि मतलब आउनु होला यस्तो सहयोग चाहिँ नि गर्ने, अनि साथै चाहिँ नि भनौँ न राम्रो राम्रो सक्रिय सहभागिता होस् त्यसैको म कामना गर्छु। अनि यसको साथमा म यो एक शब्द भनौँ, दुई शब्दमा धेरै कुरा भन्छन्, म एक शब्दमा यहीँ टुङ्गाउन चाहन्छु है। धन्यवाद फेरि ल जोरदार।
अन्य प्राविधिक साथीहरू तथा उपस्थित महिला दिदीबहिनीहरू, यो आज तपाईँहरूले अति नै सराहनीय कार्य गर्नुभएको छ। स्वास्थ्य नै सम्पत्ति हो, सबभन्दा ठुलो भनेको स्वास्थ्य हो। त्यो स्वास्थ्यलाई नै हामीले ख्याल गरेनौँ भने हामी जतिसुकै सम्पत्ति भए पनि त्यसले कुनै अर्थ लाग्दैन। त्यसैले त्यही उद्देश्यका साथ तपाईँहरूले धेरै ठाउँमा यो कार्यक्रमहरू सञ्चालन पनि गरिसक्नु भएको रहेछ र अलिकति अब यसलाई ल्याकिङ भन्नुहोस् अथवा तपाईँहरूले धेरै कार्यक्रम गर्दा गर्दै पनि कतिपय ठाउँमा कमजोरी हुनसक्छ र यस्ता कार्यक्रमहरू चाहिँ प्रायःजसो बिदाको दिन भइदिएको भए अलिकति मान्छेहरूको जमघट हुन सक्थ्यो। एउटा त्यो मेरो चाहिँ एउटा आग्रह। अर्को कुरो भनेको चाहिँ के छ भने, हो अघि नै बहिनीले भन्नुभयो सबै चिज भनेको हामी चाहिँ नि घरभन्दा बाहिर चाहिँ अलिकति टाइम दिन सक्दैनौँ र हुँदा हुँदै पनि खोज्दा खोज्दै पनि त्यहाँमाथि महिला दिदीबहिनीहरूले सक्नुहुन्न। त्यसले गर्दाखेरि आज यो बिदाको दिन भइदिएको भए उहाँहरूले चाहिँ बच्चाहरू बिहान स्कुल पुऱ्याउनु पऱ्यो, त्यसपछि श्रीमानलाई खाना खुवाएर पठाउनु पऱ्यो, त्यही भएर आज अलिकति उपस्थित कम छ। सायद मलाई लाग्छ दिउँसो अलिकति बेसी हुन्छ होला र सङ्घ संस्थाको प्रतिनिधिहरू पनि अलिकति कम हुनुभयो। यसको मतलब के हो भने मलाई लाग्छ यो धेरै अलिक छोटो पिरियडमा भयो कि जस्तो लाग्छ। र तपाईँहरूले धेरै पहिलादेखि नै यो कार्यक्रम गरिसक्नु भएको छ होइन। त्यसलाई अलिकति प्रचार प्रसार चाहिँ कस्तो हो भने हामीले माइकिङ गरेर अब धेरै यो कार्यक्रम चाहिँ हामीले पनि धेरै कार्यक्रम गरेको हुनाले हामीलाई यो एउटा अनुभव चाहिँ के छ भने हतपति मान्छेलाई घरबाट बाहिर ल्याउनु गाह्रो छ, यो कुरो बुझेको छ। र स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरो तपाईँले यहाँ नआउनेलाई नै सोध्नुभयो भने उहाँले भन्नुहुन्छ, तर उहाँले आफू त्यो कार्यक्रममा ल्याउनुहुन्न। त्यसले गर्दाखेरि आज जे चाहिँ तपाईँहरूले एउटा मानव चाहिँ कल्याणको निमित्त स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरालाई चाहिँ एउटा हृदयङ्गम गरी तपाईँले यो कार्यक्रम गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई चाहिँ धेरै धेरै चाहिँ नि धन्यवाद दिन चाहन्छु। र अन्य अन्य कार्यक्रमहरू पनि यहाँहरूबाट हुने कार्यक्रममा हामी चाहिँ नि फेरि पनि सहयोग र एउटा सद्भाव राख्न चाहिँ हामी चाहिँ तपाईँहरूसँग चाहिँ हातेमालो गर्न चाहिँ एकदम तयार छौँ। र यो ठाउँ।
टोखा नगरपालिका वडा नम्बर 4 सँग यसरी हजुरहरूकै घर आँगनमा भेटघाट हुने अवसर जुटाइदिनु भएकोमा आजको कार्यक्रमका आयोजक जनकल्याण सामाजिक केन्द्रका अध्यक्षज्यू प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी साईराम सामुदायिक सहयोगी संस्थाले हामीलाई चाहिँ यो प्रसुति रोग सम्बन्धी क्याम्प अर्गनाइज गर्न यो भेन्यू यति हार्दिकताका साथ उपलब्ध गराउनु भएकोमा उहाँहरूप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अल नेपाल अस्पताल यहाँहरूकै अस्पताल हो, सामाखुसी चोकमा छ। अस्पतालको लगानीकर्ताको हिसाबले म्यानेजिङ डिरेक्टर भनेर म उभिए पनि सेवाग्राहीको हिसाबले यो हजुरहरूकै अस्पताल हो। र हाम्रो सबभन्दा पहिला म आदरणीय उपस्थित सबै महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामी परम्परागत रूपमा के सोच्छौँ भने अस्पताल भनेको बिरामी भएपछि जाने ठाउँ हो भन्ने सोच्छौँ। अस्पताल र मैले पनि कसैलाई भन्दा अस्पतालमा तपाईँहरूलाई सकेसम्म आउन नपरोस् नै भन्छु, तर हामीले अलिकति सोच अलिकति थोरै परिवर्तन गर्न जरुरी छ जस्तो लाग्छ। अस्पताल बिरामी भएपछि मात्रै जाने ठाउँ होइन। हामी सबैले बुझ्ने सामान्य भाषामा एउटा सानो उदाहरण म हजुरहरूसँग राख्न चाहेँ। जस्तै हामीले चढ्ने गाडी, बाइक, स्कुटर यति हजार किलोमिटर चलेपछि सर्भिसिङ गर्नुपर्ने हुन्छ भन्ने एउटा स्ट्यान्डर्ड छ नि। 2000 देखि 3000 किलोमिटर चल्यो भने गाडी सर्भिसिङ गर्न हामी लिएर जान्छौँ। अब स्कुटीको पनि त्यस्तै एउटा सिस्टम छ। तर हामी अब बिहान उठेदेखि दौडिन्छु, सुत्न सुत्ने बेलासम्म दौडिरहेको छु, तर मेरो शरीरलाई सर्भिसिङ गर्न जरुरी छ कि छैन, मेरो शरीरको स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा हामी त्यति सचेत भएको जस्तो लाग्दैन। र जस्तै हेर्नुहोस्, हाम्रो शरीरबाट निस्किने जस्तै थुक, सिँगान, दिशा, पिसाब, रगत, खकार, यिनै चिजहरू हामीले सामान्य, असाध्यै सामान्य ढङ्गले टेस्ट गर्दा हाम्रा शरीरका मुख्य अङ्गहरूले कस्तो काम गरिरहेछन्, हाम्रो शरीरको स्वास्थ्य स्थिति कस्तो छ थाहा हुन्छ। र समयमै मेरो शरीरको स्थिति यस्तो छ, मलाई अब यो खालको समस्या देखा पर्न सक्छ भनेर थाहा पाइयो भने र हामीले आनी बानी, आहार विहार र दैनिकीमा केही परिवर्तन गर्न सकियो भने धेरै ठुला रोगहरूबाट बच्न सकिन्छ र धेरै ठुलो खर्चको समस्याबाट पनि जोगिन सकिन्छ। त्यसकारण आज यो एकदम सरले अघि पवित्र भूमि भन्नुभयो, यो भूमिमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले के आग्रह गरेँ भने आफ्नो हेल्थ चेकअप सकिन्छ 6 महिनाको एकपटक, सकिन्न वर्षको एकपटक, त्यो पनि सकिन्न 2 वर्षको एकपटक भए पनि नियमित चेकअप गर्ने, नियमित चेक जाँच गर्ने, दिशा पिसाब रगत खकार जचाउने, एकपटक डाक्टरलाई भेट्ने बानी बसालौँ, ताकि हामी एकैपटक ला बर्बाद भएछ भन्ने स्थितिबाट बच्न सकियोस्। र एउटा सामान्य इक्जाम्पल, जस्तै हाम्रो मृगौला किडनीमा समस्या भएर तपाईहरुलाई लक्षण तथा चिन्ह थाहा पाउने अवस्था भनेको त किडनी अब बिग्रिसकेपछि मात्रै हो। परेला सुनिन थाल्यो, जिउ सुनिन थाल्यो, अनि त्यसपछि अब हस्पिटलमा गयो, ला किडनीले काम गर्दैन, डायलाइसिस गर्नु पर्यो, हप्ताको 2 चोटि गर्नुपर्छ। एकपटक डायलाइसिस गर्दा सरकारी अस्पतालमा गऱ्यो भने पनि 2500 रुपियाँ लाग्छ, भनेपछि हप्ताको 2 पटक गऱ्यो भने 5000 लाग्यो। र त्यो डायलाइसिस यति समयसम्म तपाईँ कि किडनी फेर्न पर्यो, नभए बाँचन्जेल त्यो गर्नु। अब त्यसको मूल्य हिसाब जोड्नुहोस् त कति हुन्छ। तर त्यही कुरा हामीले वर्षको एकचोटि किडनी फङ्सन टेस्ट भन्ने, रेनल फङ्सन टेस्ट भन्ने हुन्छ, 500-700 रुपियाँमा हुन्छ। वर्षको एकचोटि मेरो किडनीले कस्तो काम गरिरहेछ भनेर हामीले हेर्ने खालको संस्कार बनाइयो र त्यो किडनी चेकअप, मेरो किडनीले कस्तो काम गरिरहेछ भनेर हेर्न जान थालियो भने वर्षको 500 हजारले हुने टेस्ट हो त्यो, ठुलो कुरा होइन। सिम्पली के भने हाम्रो बानी नबसेको मात्रै हो। मैले एउटा उदाहरण मात्रै भने, यस्ता धेरै चिज छन्। त्यसकारण अस्पताल भनेको बिरामी भएपछि मात्रै जाने ठाउँ होइन, हाम्रो स्वास्थ्य चेकअपको लागि नियमित जाने ठाउँ हो। र तपाईहरुलाई जहाँ पाएक पर्छ त्यहाँ जानुहोस्। मैले यो सबै कुरा भनिरहँदा तपाईहरु अल नेपाल त यहीँ नजिकै पनि अरू अस्पताल छन्, जहाँ तपाईहरुलाई सजिलो लाग्छ त्यहाँ जानुहोस्। संस्कार चाहिँ बनाऊ, नियमित चेकअप गर्ने एउटा मेरो हजुरहरूलाई विनम्रतापूर्वक आग्रह। दोस्रो कुरा, जुन आजको क्याम्प, यो उपस्थिति मैले सामान्य सानो उपस्थिति भन्ठानेको छैन। यो उपस्थिति भनेको प्रतिनिधिमूलक उपस्थिति हो। जस्तै एकजना म्याम कुनै एउटा संस्थाको अध्यक्ष अथवा प्रतिनिधि भनेको त्यो संस्थाको पछाडि 400-500 मान्छेहरूको प्रतिनिधि हो। त्यो सबै आयो भने यहाँ ठाउँ पनि पुग्दैन, उपस्थिति सानो होइन। र म विगत भनौँ 1-1.5 महिनादेखि हामी यो कार्यक्रममै छौँ र यो चिज के हो भने आज यहाँ एकैपटक धेरै भिड लाएर दिनभरि कुराएर अर्थ छैन। अब चाहिँ दुई चारजनाको रजिस्ट्रेसन भइसकेको छ, डाक्टर साहबहरू आउँदै हुनुहुन्छ। डाक्टर साहबहरू आएर जचाउन सुरु भएपछि एकजना बिरामीले जाँचेर निस्केपछि बल्ल वास्तविक खबर आदान प्रदान सुरु हुन्छ। तपाईहरु पहिलो बिरामी जो जाँचेर आफू सन्तुष्ट, मैले आफ्ना के के समस्या कसरी राख्न पाएँ, उपचार कसरी हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा बुझिसकेपछि म के कुरामा ढुक्क छु भने यो एकजना बिरामी जाँचेर घर पुग्दा कम्तीमा 5-7 जना मान्छेहरूलाई उहाँहरूले फोन गर्नुहुन्छ, जसलाई उहाँले साँच्चीकै माया गर्नुहुन्छ।
आज चाहिँ 30 जना, हिजो 32 जना थियो, 32 जनालाई पठाइदिनु
ए यस्तो हुँदो रहेछ, यहाँ त यस्तो रहेछ, राम्रो रहेछ, ल जसरी पनि टाइम ल्याएर आऊ भन्नुहुन्छ।
30 जना हो। आज 32 जना जस्तो सर्ट छ, 32 जना। आज के के पठाउनु? 32 जनालाई आज के पठाइदिनु?
त्यसरी भन्ने क्रममा यहाँहरूले के भनिदिनु होला भने 2 बजेसम्म हामीले नोटिस गरेको 8 बजेदेखि 2 बजेसम्म भनेको के हो भने 2 बजेसम्म रजिस्ट्रेसनको टाइम, 2 बजेपछि रजिस्ट्रेसन गर्दैनौँ।
चाउमिन, चाउमिन प्याकिङ गरेर भेज चाउमिन प्याकिङ गरेर 12:30 बजी पठाइदिनु। 32 जना।
किन गर्दैनौँ भने 5 बजेसम्म पनि रजिस्ट्रेसन गर्दै गऱ्यो भने 5 बजे आएको बिरामी कति बजे जाँच्नु?
ल 12 बजी पठाइदिनु।
त्यस कारण 2 बजेसम्म रजिस्ट्रेसन गरिसकेको बिरामी अहिलेसम्मको हाम्रो रेकर्डमा 8-9 बजेसम्म जाँचिरहेको छौँ। त्यसकारण त्यहाँ अब यो चाहिँ सुरुवात भइसकेपछि बल्ल म्यासेज जाने हो। र मैले एउटा हाम्रो लार्के माविमा कार्यक्रम गर्दै गर्दा असाध्यै भिड भयो। असाध्यै भिड भएपछि हामीले चाहिँ 2-3 जना डाक्टर साहबहरू थप चाहिँ प्रसुति रोग विशेषज्ञ खोज्यौँ। प्रसुति रोग विशेषज्ञ थप खोज्दाखेरि चाहिँ एकजना पुरुष डाक्टर साहब पर्नुभयो। अनि त्यो पुरुष डाक्टर साहब त्यहाँ छिरेर जाँच्न थालेपछि बाहिर महिलाहरूको ग्रुपमा काहीँ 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 कुरा आउन थाल्यो, ला यो त के भयो भने जस्तो एकदम नखोजेको चिज भए जस्तो फिल भयो। अनि त्यसपछि 5 जना बिरामी हेरेपछि म आफै गएर डाक्टर साहबलाई, डाक्टर साहब जाऊँ बाहिर खाजा खान जाऊँ भने मैले पुरुष डाक्टर साहबलाई लिएर गएँ। यो हाम्रो सामाजिक यथार्थ हो। हामी जस्तै प्रसुतिसँग सम्बन्धित रोग, महिलाको रोग, अब हाम्रो यो समाज जतिसुकै सहरिया समाजमा, हामी सहरमा छौँ, राजधानीमा छौँ, विकसित ठाउँमा छौँ, जस्तोसुकै ठाउँमा छौँ भने पनि एउटा पुरुष डाक्टरसँग आफ्नो गुप्ताङ्ग देखाउने कुरा सहज सजिलो कुरा होइन। चाहे त्यो पढेको मान्छे होस्, चाहे त्यो नपढेको मान्छे होस्, चाहे जोसुकै होस्, होइन। पढ्ने नपढ्ने भनेको एउटा पार्ट हो, जिन्दगीको सबै पार्ट होइन। त्यस कारण त्यसपछि हामीले के सिक्यौँ भने हाम्रो टिम इभेन रजिस्ट्रेसनदेखि जाँच्नेदेखि औषधि वितरण गर्ने सम्मै पनि महिलाहरूको टिम छ, ताकि आमा दिदीबहिनीहरूलाई आफ्ना समस्या खुलेर राख्न सजिलो होस्। अन्य व्यक्तित्वहरूले दिन यो कार्यक्रमलाई सहयोग गर्ने कसरी हो भने जस्तै निःशुल्क स्वास्थ्य शिविर भनेको छौँ। दुनियाँमा संसारमा निःशुल्क कुरा केही पनि हुन्न, केही पनि कुरा निःशुल्क आउँदैन। यो निःशुल्क भयो कसरी भने जनकल्याण सामाजिक केन्द्र र अल नेपाल अस्पतालले किने चिज औषधि, तपाईहरुलाई दिने औषधि हामीले किनेर ल्याएको हो। निःशुल्क भनेर यो नराम्रो औषधि हो, खाम कि नखाम भनेर दोधारमा नपर्नुहोस्। जे औषधि डाक्टर साहबले जाँचेर दिनुहुन्छ यो औषधि पसलमा हामीले एकदम पैसा हालेर तिरेर ल्याएको हो। र तपाईहरुसँग सामाजिक हिसाबले जोडिन, तपाईहरुसँग एउटा खालको सम्बन्ध बनोस् भन्ने हिसाबले निःशुल्क स्वास्थ्य शिविर भन्न आएको छ। त्यसकारण यहाँ हामीले जे औषधि क्याम्पमा उपलब्ध गराउँछौँ त्यो औषधि निःशुल्क बाँडेको कम गुणस्तरको औषधि होइन। यो कुरा हजुरहरूले भनिदिनु होला। त्यसपछि अर्को कुरा मैले क्याम्पमा जाँदा ट्रिटमेन्ट गर्दै गर्दा के देखेँ भने सुरुमा सबैले यही भन्थे, तपाईँहरू क्याम्प यहाँ किन गर्नुहुन्न, अलि दूर दराजमा गर्नु न, यो त काठमाडौँ। तर यो हाम्रो दशौँ हो, टोखा नगरपालिकाका दशौँ 11वटा वार्डमध्ये अब एउटा मात्रै वार्ड बाँकी छ। 10 दिनसम्म दशौँ क्याम्प गर्दा हरेक क्याम्पमा हामीले म्याक्सिमम् जाँच्न सक्ने मान्छे भनेको 100 जना हो र एक ठाउँमा 150 जना मान्छे भएर मान्छे थप्नु पर्यो। मैले अघि नै हजुरहरूलाई सिनारियो भनिसकेँ। र त्यो पनि परसोतिर पाठेघरको मुखको क्यान्सर। हाम्रो सामाजिक परिवेश यही हो, हामी बाँच्ने समाज यही हो, हाम्रो दिनचर्या यही हो। र त्यो पाठेघरको मुखमा हुने सङ्क्रमण, त्यसको एउटा औषधि हुन्छ। अब एउटा डाक्टरले लेख्दा एउटा, अर्को डाक्टरले लेख्दा अर्को, 10वटा अस्पतालमा 10 थरी नाम भए पनि खास काम गर्ने त औषधि एउटै हो। एउटै औषधिलाई फरक फरक नाममा राखेको हुन्छ, तर हामीले लिएर आउँदा एउटै हुन्छ। अनि आमा दिदीबहिनीहरूलाई एउटा कन्फ्युजन के हुँदो रहेछ भने यो सबैलाई एउटै औषधि हुन्छ र भन्ने खालको कन्फ्युजन हुँदो रहेछ। र त्यसमा पनि हजुरहरूलाई मैले के विनम्रतापूर्वक आग्रह गरेँ भने मान्छेको पाठेघरको मुखको सङ्क्रमण, त्यसको औषधि एउटै हो। यदि तपाईहरुले जाँच गर्दा जो जो आमा दिदीबहिनीहरूको जाँच भयो, पाठेघरको मुखमा सङ्क्रमण देखियो, त्यो सङ्क्रमणको औषधि एउटै हो, त्यसमा पनि नझुक्किनुहोस्। र अलिकति सोच फरक पार्न पर्ने कुरा के हो भने हामी आफू अहिले बस्ने घरलाई कति सिँगार्छौँ, कति हेरचाह गर्छौँ, कति पटक बढार्छौँ, कति पटक पुस्छौँ, ख्याल गर्नु। र हामी सबैको पहिलो घर हो पाठेघर। हामी सबै मान्छे पहिलो बसेको त त्यही घरमा हो नि। त्यो घरलाई हामीले कति ख्याल गर्छौँ। र एक वर्ष कोही मान्छे नबसेको घर कस्तो हुन्छ ख्याल गर्नु। र जति बेलासम्म काम छ यसको, बच्चा बच्ची जन्माउनु पर्ने छ, त्यति बेलासम्म प्राकृतिक हिसाबले पनि त्यसको सुरक्षा शरीरले गरे हुन्छ। तर बच्चा बच्ची जन्माउन सकिएन भने पनि त्यो त हामी उता झिकेर फाल्ने कुरा त भएन, त्यो त्यहीँभित्रै हुन्छ। अनि महिनावारी हुने कुरा नलुक्दासम्म भइरहेको छ, 49-50सम्म होइन। हरेक महिनावारी हुँदा पाठेघरमा चेन्ज हुन्छ। महिनावारी हुँदा निस्किने रगत भनेको त्यही पाठेघरको भित्रतिर जम्मा भएको फोहोर बाहिर आउने हो। त्यसकारण त्यसको रेखदेखमा तपाईहरुले आफ्नो घर, अहिले बसिराखेको घर जस्तै आफू पहिला सबभन्दा सुरुमा बसेको घर, आफ्ना सन्तान बसेको घरलाई पनि विशेष रेखदेख केयर गर्नुपर्छ। र त्यसको केयर गर्ने भनेको के हो भने जम्मा वर्षको एकचोटि प्याप स्मेयर टेस्ट। प्याप स्मेयर टेस्ट भनेको सामान्यतया पाठेघरको मुख वरिपरि आउने रसलाई चेक गर्ने र त्यसलाई चेक गरेपछि त भोलि त्यो क्यान्सर हुन सक्छ। महिलाहरूमा सबभन्दा बढी देखिने क्यान्सर पाठेघरको क्यान्सर हो। क्यान्सर छ कि छैन भनेर आज थाहा हुन्छ। र यो क्याम्प हेर्नुहोस्, हामीले दुःख गरेर पैसा खर्च गरेर बेइज्जती किन कमाउने र उहाँबाट आएको छ, तपाईँहरूले पनि दुःख पाउनु भएको छ, हामी यति खटिरहेको छौँ, अनावश्यक रूपमा गलत हिसाबले हल्ला गर्ने हिसाबले प्रचार गर्ने हिसाबले हामी यहाँ छैनौँ। जे हुन्छ एकदम सही ट्रिटमेन्ट हुन्छ। डाक्टर साहबहरू यहाँ हुनुहुन्छ र यो क्याम्पलाई हामीले यहाँ मात्रै सीमित गरेका छैनौँ। जस्तै तपाईँहरू यहाँ आज जो दिदीबहिनीहरूको उपचार हुन्छ, एक हप्ताको औषधि यहाँहरूले पाउनुहुन्छ र त्यो औषधिले तपाईँहरूलाई कस्तो प्रभाव पार्यो। आज पाठेघरको मुख हेर्दा यस्तो छ, एक हप्ताको लागि डाक्टर साहबले औषधि दिनुभयो, एक हप्तापछि त्यो औषधिको प्रभाव कस्तो रह्यो थाहा पाउनु पऱ्यो नि। त्यो हिसाबले तपाईँहरूलाई आवश्यक परेको अवस्थामा डाक्टर साहबले एक हप्तापछि अस्पतालमा आउनुहोस् भन्नुहुन्छ र त्यहाँ अस्पतालमा पुगेपछि पनि त्यो अस्पतालमा चेकअप गर्दाखेरि पनि डाक्टरको शुल्क लाग्दैन। यो क्याम्प आज यहाँ मात्रै सकिन्न र हाम्रो तर्फबाट तपाईँहरूलाई सक्नेसम्म उपचार गरिसकेपछि सकिन्न। त्यसकारण यसलाई अब यो अवसर सदुपयोग गर्नुहोस् र आफ्ना अप्ठ्यारा, आफ्ना भएका समस्याहरू नलुकाउनुहोस्। समस्या लुकाउने भनेको सक्दासम्म हो। पाठेघर काम बिस्तारै अब छोराछोरी पायो, अनि त्यसपछि कामको नेचर यस्तै हो, शरीर यस्तै हो, बिस्तारै बुढेसकाल लाग्दै जाँदा शरीरका हाम्रा मांसपेशीहरू यहाँ चाउरी गाला चाउरी परे जस्तो सबैतिर पर्छ नि। अनि त्यो पाठेघरले पनि आफ्नो ठाउँ छोड्छ। अनि पिसाब गर्ने बेलामा पनि त्यही आएर रोक्ने, दिशा गर्न बस्दा पनि त्यहीले डिस्टर्ब गर्ने, हिँड्दाखेरि पनि डिस्टर्ब गर्ने, अनि त्यहीँ घोटिने, त्यही घाउ हुने, आज घाउ सानो घाउ ठुलो घाउ हुँदा हुँदै क्यान्सर बन्ने, त्यही क्यान्सरले मर्ने। त्यस्तो धेरै दिदीबहिनीहरूले भोगेको समस्या हो। त्यस्तो दुःखद ठाउँमा पुग्नबाट बच्ने भनेको सिम्पल त्यही एउटा वर्षको एकचोटि प्याप स्मेयर टेस्ट गर्ने। महिलाहरूमा अझ बढी देखिने चाहिँ स्तनको क्यान्सर।
अब हामी दुनियाँ संसार अमृत भन्छौँ नि, अमृत भनेको अन्त कहीँ केही होइन, त्यही आमाको दुध हो। 6 महिना त्यस्तो बच्चालाई पानी पनि नखाइकन पुरा चाहिने जति सम्पूर्ण पौष्टिक तत्त्व पुर्याउने चिज भन्दा राम्रो चिज अरू केही हुन्छ र दुनियाँमा? अमृत भनेको स्वर्गतिर भगवान्सँग खोज्न जाने कुरा होइन। यदि अमृत दिने भगवान हो भने त्यही आमा भगवान हो। त्यसकारण अब स्तनमा हजुरहरूले सामान्य चिज के ख्याल गर्नु पर्यो भने आफ्नो स्तन बेला बेलामा छाम्नु पर्यो, ऐनामा नुहाउँदाखेरि ऐनामा हेर्नु पर्यो साइज कस्तो छ, हात माथि गरेर हेर्ने, साइज गरेर हेर्ने, तल गरेर हेर्ने, समान रूपले माथि गर्दा दुइटै स्तन समान हिसाबले जानु पर्यो नि, एउटा एकतिर फर्को एउटा एकतिर फर्को भन्ने समस्या छ। त्यो हिसाबले तपाईँहरूले ख्याल गर्नु पर्यो। र नदुख्ने बिरामी र डाक्टरको सम्बन्धमा जब बिरामीलाई एकदम दुख्छ नि, डाक्टर चाहिँ मन खुसी हुन्छ, किनभने घाउ भएको ठाउँमा दुख्ने कुरा त सामान्य हो नि, होइन र? घाउ भएको ठाउँ दुख्यो त्यो सामान्य कुरा हो, तर घाउ छ तर दुखेन, त्यो असामान्य कुरा हो। तपाईँको स्तनमा गाँठागोठी छन् दुखेन भने त्यो असामान्य कुरा हो। त्यस्तो लाग्यो भने डाक्टरसँग कुराकानी गर्न गइहाल्नुपर्छ। अल नेपाल अस्पतालको यो टोखा नगरपालिका वडा नम्बर 4लाई माया बुझिनु भयो। श्री वडा कार्यालय टोखा 4 धापासी काठमाडौँ। सम्पूर्ण आदरणीय वडावासीहरूमा सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना सहित यस वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू तथा सम्पूर्ण वडावासीहरूलाई यस अस्पतालमा उपलब्ध सेवाहरूमा विशेष सहुलियत उपलब्ध गराइएको छ। कृपया स्वास्थ्य सेवाका लागि अस्पताल आउँदा यस वडाको बासिन्दा रहेको स्मरण गराउनु।
आएका हौँ। अर्को भनेको कुनै पनि संस्थाको आफ्नो समाजमा प्रतिष्ठा अभिवृद्धि भएको त्यो संस्था र संस्थाका सदस्यहरूले हेर्न चाहन्छन् र आधा जसो कार्यक्रमहरू हामीले वडाहरूमा सम्पन्न गरिसकेका छौँ। तपाईँहरूको साथ, सहयोग र विश्वास नभइकन हामी हाम्रो यो उद्देश्यमा सफल हुन सक्दैनौँ। तसर्थ म यति मात्रै भन्न चाहन्छु।
मभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ, मैले नाम लिनलाई अलि चाहिनँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरूलाई यो मेरो व्यक्तिगत तर्फबाट र निःशुल्क स्वास्थ्य शिविरको तर्फबाट हार्दिक नमन र बिहानीको नमस्कार भन्न चाहन्छु। सर्वप्रथम जनकल्याण सामाजिक केन्द्र र अल हस्पिटल परिवारलाई सिङ्गो टोखा नगरपालिकाको तर्फबाट र वडा नम्बर 4 को म जनप्रतिनिधिको हैसियतले म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले यस्तो चाहिँ नि विशेष कार्यक्रम हामीलाई ल्याइदिनुहोस् भयो। अघि नै दाइले भनिसक्नुभयो, हामीले 5 वर्ष अगाडिदेखि यो कार्यक्रम गर्ने गर्ने भनेको थियौँ। हामी दाजुबहिनीको बिच कुरा हुन्थ्यो, तर हामीले यसलाई व्यवहारमा ल्याउन सकेका थिएनौँ। आज अब दाइले अघि भन्नुभयो, अब यो हाम्रो एकदम पवित्र भूमि पनि भयो, हाम्रो भाग्य भनौँ अथवा उहाँहरूको के भनौँ, हामीले यसलाई गर्न सफल पनि भयौँ। हामीले रक्तदान कार्यक्रम त पटक पटक गरिसकेका थियौँ, यहाँ विभिन्न कार्यक्रमहरू भइराखेकै पनि थियो। हामीले यो चाहिँ कार्यक्रम गर्न सकेका थिएनौँ। हामी योबाट पनि हामीले आज एउटा आफूलाई चाहिँ गौरव महसुस गर्दैछौँ। हामी धेरै अघिदेखि लागि परिरहेका थियौँ, हाम्रा दिदीबहिनीहरू धेरै सजग हुनुहुन्छ, हामी लागिराखेका छौँ। यसमा हामीहरूलाई चाहिँ एकदमै उहाँहरूप्रति हामी आभार छौँ। हामीलाई फेरि पनि उहाँहरूले यस्तो कार्यक्रम ल्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु। म लगायत मेरो नगरपालिका वडा नम्बर 4 का दिदीबहिनी अथवा दाजुभाइ लगायत सबैले चाहिँ यो अपेक्षा राख्नुभएको छ होला भनेर मैले सिङ्गो नगर यो वडाको तर्फबाटै भने। हाम्रो टोल छिमेकमा आएर हाम्रा दिदीबहिनीहरूको स्वास्थ्यमा कतै भयावह रोग त लागेको छैन, हाम्रा दिदीबहिनीहरूले लुकाइराख्नु भएको त छैन यो रोगहरूलाई। कतिपय त हाम्रो आर्थिक अवस्थाले हामीले गर्न सकिरहेका छैनौँ कि, कतिपय हामीले चाहिँ आफूले लाजले डरले भन्न नसकिराखेका पो छौँ कि। हामी शिक्षित छौँ, पढाइलेखेका छौँ, अहिलेको चाहिँ 21औँ शताब्दी भनेको परिवर्तनकारी युग हो, हामी सबै शिक्षित छौँ, तर पनि हामीले यो बारेमा खुल्न सकेका छैनौँ कि, अथवा हाम्रो चाहिँ नि व्यवहारले दिएको छैन कि।
अथवा हाम्रो खर्चले दिएका छैनौँ कि, यस्ता कुराहरूलाई पनि उहाँहरूले ल्याएर हाम्रो समाजमा चाहिँ पस्किदिनु भयो। यो तर आजको दिन भनेको एक्कासी परिवर्तनकारी हो। जो कोही पनि हामी स्वास्थ्य र हाम्रो आफ्नो भविष्यलाई हामीले उज्जवल पार्ने उसमा हामी लागिरहेकै छौँ। हामीले उज्जवल पार्ने कुरामा हामी हरपल लागेका छौँ। तर पनि हाम्रो खानपान कतै हामीले चाहिँ नि जीवनलाई असर पुर्याइरहेको त छैन। बेलैमा हामीले यो सोच्न बाध्य छौँ। हाम्रा दाईहरू, हाम्रा दाजुभाइहरूले पनि हाम्रा घरका दिदीबहिनी, छोरी बुहारी, छोरीचेली, आफ्ना श्रीमतीहरूलाई यो कुरामा सजग राखौँ र हामी आफै सबैजना सजग हौँ। यस्तै यस्तै व्यवहार र मानव जीवनलाई मध्यनजर गरेर संस्थाले स्वास्थ्य शिविर आयोजना गरिरहेको छ। उहाँहरूलाई हाम्रो नगरपालिका लगायत अन्य नगरपालिकामा पनि उहाँहरूले धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ। अब यस्तै हाम्रो टोखा नगरपालिका जस्तै अन्य नगरपालिकाबाट पनि के कस्तो चाहिँ आइराखेका छ कुराहरू, हाम्रोबाट पनि अब एउटा वडा बाँकी भन्नुभएको छ। सरले कुन वडा भन्नुभयो? हाम्रो बाँकी 3 नम्बर बाँकी छ। अब 3 नम्बर बाँकी छ भने अब हाम्रो त्यसमा पनि छिटै हुँदैछ होइन, यो कार्यक्रम छिटै हुँदैछ भने हाम्रो चाहिँ टोखा नगरपालिका 1 नम्बर वडामा 7 वर्षको बच्चालाई क्यान्सर भएको रहेछ। उहाँहरू एकदमै दयनीय अवस्थाको परिवार हुनुहुँदो रहेछ। हामी निर्वाचित भएर आइसके पश्चात हामीले यो कुरा थाहा पायौँ। अब हामीले के गर्ने त, हाम्रो नगरपालिका मार्फत के गर्ने त भन्दाखेरि उहाँलाई हामीले दुईपल्ट पटक पटक गरेर 25-25 हजार दियौँ। उहाँको उपचार भइरहेकै छ। हाम्रो सानो सहयोगले, हुन त त्यो हामीले कर तिरेको पैसा हो, तर पनि हाम्रो सानो सहयोगले उहाँको जीवन बाँच्छ, उहाँको जीवन खुसियाली छाउँछ, उहाँले भोलि गरी खान पाउनुहुन्छ भने त्यो हाम्रो लागि सौभाग्यको कुरा हो। र हामीहरू यसमा हामीले खुलेर आउन सक्नु पर्यो, हामीले हाम्रो कुरा भन्न सक्नु पर्यो। हामीलाई रोग लागेको छ भन्छौँ, घरभित्रै बसेर त कसलाई थाहा हुन्छ र? मेरो मनमा के छ त, घरमा के थाहा र? घरको परिवारलाई थाहा हुँदैन नि, बाहिर समाजलाई त थाहै हुँदैन। हामीले बाहिर समाजमा निस्किनु पर्यो, अब जम्मा भएको ठाउँमा जानु पर्यो, गइसकेपछि नै थाहा हुन्छ ती कुराहरू। आज उहाँहरू आउनुभयो, हामी यति जम्मा भयौँ र थाहा भयो यी सबै कुराहरू, नत्र हामीले सरलाई चिन्ने मौकै पाएको थिएनौँ। हामी एउटै नगरपालिकामा बस्ने रहेछौँ, तर पनि सरको र मेरो अहिलेसम्म देखभेट भएको थिएन, 2 वर्षको पिरियड भइसक्यो। अब हामीले खुलेर उहाँलाई हाम्रा कुराहरू भन्न सक्यौँ नि, किनकि हामीले यसरी अगाडि सर्नु पर्यो। अघि बढ्दाखेरि जहाँ पनि हामीलाई अवसर छ, चुनौती पनि छ, चुनौती सँगसँगै अवसर पनि छ। अवसरलाई नगुमाउँ। विशेष त हाम्रा दिदीबहिनीहरू पनि कोही रोगको शिकार भएर अकाल मृत्यु नहोस् भन्ने हेतुले विभिन्न सङ्घ संस्था सम्बन्धित निकायहरूले चासोको विषय राखेको छ। यसमा महिला र बालबालिकालाई अझ पहिलो प्राथमिकता छ। हरेक चिजमा सिप होस्, शिक्षा होस्, आय आर्जन होस्, आत्मनिर्भर भन्ने कुरामा महिला र चाहिँ नि बालबालिकालाई धेरै मौका छ। आफ्नो तरिकाले मौकाको फाइदा उठाउँ। हामीले कहाँ गएर भन्दा हुन्छ, कसरी भन्दा हुन्छ, सम्बन्धित निकायहरूलाई जानकारी राखौँ। अहिले त वडा वडामा महिला प्रतिनिधिहरू आउनुभएको छ, आफ्नो वडामा गएर सम्बन्ध कुरा राखौँ, वडामा जाउँ, छलफलका विषय बनाउँ। हामीले पनि कति सहयोग गर्न सक्छौँ, संस्था मार्फत सक्छौँ कि नगरपालिका मार्फत सक्छौँ कि वडा मार्फत सक्छौँ कि उहाँहरू जस्तो वरिष्ठ व्यक्तित्वसँग भेटघाट भएको छ उहाँहरूसँग सकिन्छ कि, हामीले पनि विभिन्न सङ्घ संस्थामा जाउँ, हामीले आफ्ना कुरा राखौँ, हामी पनि सहयोगबाट वञ्चित नहौँ, सेवा सुविधा लिउँ भन्ने सहकार्य गर्दै हामी अघि बढ्न सकिन्छ। र फेरि पनि यस्तै स्वास्थ्यवर्धक कुराहरू हाम्रा टोल अथवा हाम्रा नगरपालिका, हाम्रा वडाका दिदीबहिनीहरूलाई यस्तै चेतनामुखी कार्यक्रमहरू दिनुहुन्छ यहाँहरूले भनेर भन्ने मलाई पक्कै विश्वास छ। र म सम्पूर्ण वडावासी दिदीबहिनीहरूको तर्फबाट यो आशा र अपेक्षा गर्दै बिदा हुन्छु।
शब्दहरू प्रष्ट नभएको कारणले गर्दाखेरि अलि केही गल्ती बोलेको छु भने त्यसलाई माफी चाहँदै र आगामी दिनमा दिलले भनेको जस्तो जनचेतना सम्बन्धीको कार्यक्रमहरू पनि पक्का लिएर आउनेछु। र अहिले पनि हाम्रो 3वटा कार्यक्रम भइरहेको छ र टोखा नगरपालिका 3 नम्बर वडामा 2टा ट्रेनिङहरू भइरहेको छ र उद्घोषणको ट्रेनिङ पनि हाम्रो संस्थाले 10-12वटा उद्घोषण तालिमहरू पनि दिइरहेको हो। र यस्ता जनचेतनामूलकको सरसफाइदेखिको कार्यक्रम पनि हाम्रो गङ्गोबुका 9, 10, 3 नम्बर वडा लगायत हामीले गर्दै आएका हौँ र यो गर्नमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा पनि राख्नेछु। र पछि आउने क्रममा जनचेतनाको कार्यक्रम लगायत तपाईँहरूकोसम्म अब भेट पक्का पनि हुनेछ भन्दै र गल्ती भएकोमा क्षमा चाहँदै आजको कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्दछु। हस् त, धन्यवाद।
2-3 वर्ष भयो होला, कालै आयो।
अनि यो यसको लागि
हुन्छ, तर दुख्नु पनि दुख्छ।
कति दिन कतिवटा बच्चा
एकचोटि एउटा टिपो एउटा सुइरहेको छु, राखेको।
श्रीमानसँग कस्तो
हुनु पहिला हुँदाखेरि एउटा कसरी वर्ष एउटा लाग्यो, त्यही साल चाहिँ पहिलो।
दिसामा पिसाबमा केही समस्या?
दिसा त कब्जियत छ, अनि पिसाब
त्यो हुँदा चाहिँ के गर्नु भने यो अहिले त हस्पिटलको यो कार्ड चाहिँ तपाईँ राख्नुहोस् होइन। यो कार्डले सधैँभरि यो कार्ड पुरानो भयो भने तपाईँले के मेरो यो चेन्ज गरिदिनु भनेर चेन्ज हुन्छ होइन, चेन्ज हुन्छ पुरानो भने सधैँभरि राख्नु। बिरामी भएर हस्पिटल जानुपर्दा पनि यो कार्ड लिएर जानुभयो भने तपाईँको 10 देखि।
15% डिस्काउन्ट हुन्छ। बस्नुहुन्छ।
के के औषधिहरू खाइराख्नु भएको छ आमा?
डल्ला ठुलो नहुन्जेलसम्म त्यो नर्मल डल्ला हो कि एबनर्मल नराम्रो डल्ला हो छुट्याउन गाह्रो हुन्छ। ब्रेस्टको लागि चाहिँ ब्रेस्टको अल्ट्रासाउन्ड राम्रो।
अनि त्यो चाहिँ डेलिभरी नर्मल हो कि अपरेसन?
बच्चा बच्ची कतिवटा हजुरको? कहिले पनि नबस्या?
सुन्नु न, तपाईँले अलिकति छातीमा समस्या छ भन्नुभएको, दिसा कब्जियत हुने, अनि त्यसपछि तपाईँको पिसाब थैली पनि अलिकति तल झरेको छ, जुन ठाउँमा हुनुपर्ने थियो नि त्यो ठाउँमा छैन। अब पिसाब थैली ठाउँमा नभएपछि अलिकति तल झरेपछि के हुन्छ भन्दाखेरि पिसाब थैलीले आफू झरेपछि के गर्छ, पाठेघरलाई पनि तलतिर तान्छ है। जस्तै यी सँगै छ है, डाक्टरले भन्नुभयो होला नि, पिसाब गर्ने ठाउँ, दिसा गर्ने ठाउँ र बच्चा आउने ठाउँ सँगै छ हाम्रो, के भन्नु त। जब बच्चा आउने ठाउँ तल खस्यो भने के गर्छ त्यसले, दिसा आउने ठाउँलाई पनि पिसाब आउने ठाउँ बस्ने ठाउँलाई पनि बिस्तारै तल झार्छ।
थकाइ लाग्ने, केही नगरे थकाइ लाग्ने,
है। अनि अर्को भनेको तपाईँको पिसाबको जाँच गर्छ, अनि त्यसपछि
दुख्दैन पिसाबको थैली खसेको छ, हल्का दिसाको बाटो खसेको छ, एकदम हल्का पानी छाती दुख्छ। चिन्ता लिने स्टेपमा पुग्नु भएको छैन, तर खसेको छ भनेपछि।
शिविरमा हुने सेवाहरू स्त्री रोग सम्बन्धी
सेवाका लागि अल नेपाल अस्पताल सामाखुसी चोकमा सम्पर्क राख्नुहुन अनुरोध गरिन्छ।
यो चाहिँ एउटा मात्रै खाने हो। यो तपाईँ यो दुईटा अहिले खानु, खाजा खाना, यो दुईटा अनि भरे बेलुका खाना खानु। अनि यो चाहिँ तपाईँको श्रीमानलाई। 59 59 दिने होइन, एकैचोटि खाने है त। अनि त्यसपछि यो औषधि छ नि, यो एक एकवटा है त। अनि यो पनि